Germany and Argentina.
सन् 2014 को विश्वकप फुटबल फाइनल निर्धारित 90 मिनेटमा गोल हुन नसकेपछि थप गरिएको 30 मिनेटको खेल सकिन 8 मिनेट बाँकी हुँदा जर्मनीका मारियो गोत्जेले उत्कृष्ट भली गोल गरेसँगै माराकाना स्टेडियममा भूकम्प गयो।
Aimed in for Götze!
हजारौं अर्जेन्टिनी समर्थक स्तब्ध बने।
Painful faces.
2010 को उपविजेता नेदरल्यान्ड्सलाई हराउँदै फाइनलमा पुगेपछि कतिपय समर्थकहरू लियोनल मेस्सीले अर्जेन्टिनाका लागि विश्वकपको उपाधि जितेको साक्षी बन्न आफ्नो जायज जथा बेचेर माराकाना आइपुगेका थिए। तर फुटबलले एकपटक फेरि आफ्नो निर्दयी रूप देखायो। विश्वकपको सुनौलो ट्रफीका अघि प्रतियोगिताकै उत्कृष्ट खेलाडीको अवार्ड थापेर पनि मेस्सी रित्तो देखिए।
And Germany are the champions of the world.
Trophy जर्मनीले जितेको थियो, तर रङ्गशालामा खुसियाली मनाउनेमा धेरै ब्राजिलियन थिए। सेमी फाइनलमा त्यही जर्मनीसँग 7-1 को लज्जास्पद हार बेहोरेको भुलेर उनीहरू अर्जेन्टिनाको हारको उत्सव मनाउन उत्रिए, किनकि आफ्नो कट्टर प्रतिद्वन्द्वी अर्जेन्टिनाले उनीहरूकै ऐतिहासिक रङ्गशालामा ट्रफी उचालेको हेर्नु ब्राजिलियनका लागि अर्को ठूलो सजाय हुन्थ्यो। यो हारको परकम्प अर्जेन्टिनाको राजधानी ब्युनर्स आयरसम्म पुग्यो। ओबेलिस्कको स्मारकमा भेला भएका हजारौं आक्रोशित समर्थक र प्रहरीबीच झडप भयो, पसलहरू तोडफोड भए। त्यो हारको पीडा यति असह्य थियो कि देशले एउटा ऐतिहासिक अवसर गुमाएको आक्रोश सडकमा पोखिएको थियो। माराकाना रङ्गशालाले यस्तो निर्दयता अर्जेन्टिना विरुद्ध मात्र होइन, स्वयं यही रङ्गशाला बनाउने ब्राजिलियनलाई समेत देखाएको थियो। त्यो समय थियो सन् 1950 को जुलाई 16। भर्खरै दोस्रो विश्वयुद्धको कालो बादल हटेको थियो, तर युद्धमा खरानी बनेको युरोपको पुनर्निर्माण राम्रोसँग सकिएकै थिएन। विश्वयुद्धकै कारण सन् 1942 र 1946 को विश्वकप हुन सकेको थिएन। युद्धको आगोपछि फुटबल बिउतिँदै गरेको समयमा विश्वकप आयोजनाको जिम्मा ब्राजिलले पाएको थियो। पहिलो विश्वकपदेखि नै सहभागी भएको ब्राजिलको सबैभन्दा ठूलो उपलब्धि भनेकै सन् 1938 को विश्वकपमा तेस्रो हुनु थियो। त्यसैले ब्राजिल उपाधिको स्वाभाविक दावेदार थियो। त्यसमाथि विश्वकपको आयोजना गरेर आफूलाई विश्वमञ्चमा एउटा आधुनिक र शक्तिशाली राष्ट्रका रूपमा उभ्याउन चाहन्थ्यो ब्राजिल। ब्राजिलियनहरूका लागि फुटबल खेल मात्र थिएन, यो उनीहरूको नयाँ राष्ट्रिय पहिचान बनिसकेको थियो। प्रतियोगिता सुरु भयो। अन्तिम चरणमा ब्राजिलले स्विडेनलाई 7-1 र स्पेनलाई 6-1 सहजै हरायो। अब उसलाई विजेता बन्न उरुग्वे विरुद्धको अन्तिम खेलमा एक बराबरीको नतिजा मात्रै चाहिएको थियो। ब्राजिलका पत्रिकाहरूले खेल सुरु हुनु अगावै पहिलो पृष्ठमा टोलीको तस्बिर छाप्दै लेखिसकेका थिए, यी हुन् विश्व विजेताहरू। तर नियतिको गर्भमा अर्कै कुरा लुकेको थियो। जुन बेला 1950 को विश्वकप आयोजनाको जिम्मा ब्राजिलले पायो, त्यसै बेला ब्राजिलियनहरूले यो महाकुम्भका लागि एउटा यस्तो कङ्क्रिटको मन्दिर बनाउन चाहेका थिए जसलाई संसारले कहिल्यै बिर्सन नसकोस्। त्यही सोचका साथ रियो दी जेनेरियोमा जन्मियो स्टेडियो do Maracana, अर्थात् माराकाना स्टेडियम। त्यस समयमा यो स्टेडियम निर्माण गर्नु ब्राजिलका लागि आर्थिक र इन्जिनियरिङ दुवै हिसाबले एउटा ठूलो चुनौती र महत्वाकांक्षा थियो, किनकि ब्राजिलले आफ्नो राष्ट्रिय ढुकुटीको ठूलो हिस्सा यही स्टेडियममा खन्याएको थियो। विश्वकप सुरु हुनुभन्दा 2 वर्ष अघि सन् 1948 मा निर्माण सुरु भएको यो स्टेडियममा हजारौं मजदुरले दिन रात काम गरे। यतिसम्म कि खेल सुरु हुने बेलासम्म पनि स्टेडियम पूर्ण रूपमा तयार भइसकेको थिएन। विश्वभरका मिडिया आउने मिडिया बक्सहरू पनि बनिसकेको थिएन। आधिकारिक रूपमा यसको दर्शक क्षमता 1,73,000 भनिए पनि त्यो दिन माराकानाभित्र सुरक्षाकर्मी, पत्रकार र विशिष्ट अतिथिहरूसहित 2 लाखभन्दा बढी मानिसहरू खाँदिएर बसेका थिए। यो मानव इतिहासकै सबैभन्दा ठूलो खेलकुद जमघटमध्ये एक थियो। माराकाना केवल एउटा स्टेडियम थिएन, यो ब्राजिलको आर्थिक आधुनिकता र शक्तिको प्रतिबिम्ब थियो। सन् 1950 को विश्वकप ब्राजिलका राजनीतिज्ञहरूका लागि एउटा ठूलो अवसर थियो। देशमा आम निर्वाचन नजिकिँदै थियो। रियो दी जेनेरियोका गभर्नर र राजनीतिक नेताहरूले फुटबलको यो लहरलाई आफ्नो चुनावी फाइदाका लागि प्रयोग गर्न कुनै कसर बाँकी राखेनन्। फुटबललाई राष्ट्रवादको यस्तो कडा डोज दिइएको थियो कि ब्राजिलको पराजयको कल्पना गर्नु भनेको राष्ट्रको अपमान र राजनीतिक आत्महत्या सरह बनिसकेको थियो। खेल सुरु भयो। अनुमान गरिए जस्तै खेलको 47औं मिनटमा अल्बिनो फ्रियासा कार्डोसोले गोल गर्दै ब्राजिललाई 1-0 को अग्रता दिलाए। माराकाना स्टेडियममा दर्शकहरू खुसीले पागल भए, पटाकाहरू पड्किन थाले। रियो सहर उत्सवमा डुब्यो। तर खेलको पटकथा अर्कै थियो। उरुग्वेको टोली डराएको थिएन। कप्तान अब्दिलियो भरेलाले आफ्ना खेलाडीहरूलाई भनेका थिए, यी बाहिरका दर्शकहरूले फुटबल खेल्दैनन्, मैदानभित्र हामी 11 जना छौँ र उनीहरू पनि 11 जना मात्र छन्। खेलको 66औं मिनटमा उरुग्वेका जुआन अल्बर्टो सियाफिनोले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। स्टेडियम पुरै शान्त भयो। तर ब्राजिलियनहरू अझै ढुक्क थिए, किनकि बराबरीले मात्रै पनि ब्राजिल च्याम्पियन बन्ने थियो, ब्राजिलले वर्ल्ड कप जित्ने थियो। त्यसपछि आयो त्यो इतिहासकै कालो 79औं मिनट, जुन समयमा उरुग्वेका विङ्गर अल्केज घिगियाले बल लिएर ब्राजिलको पेनाल्टी बक्सतर्फ बढे। ब्राजिलका गोलकिपर मोआसिर बार्बोसाले घिगियाले बल पास दिने अनुमान गर्दै आफ्नो स्थानबाट अलिकति अगाडि बढे, तर घिगियाले चलाखीपूर्वक बललाई सोझै जाली चुमाइदिए। अब स्कोर भयो उरुग्वे 2 ब्राजिल 1। ब्राजिल यही माराकाना स्टेडियममा 1930 को पहिलो विश्वकप विजेता उरुग्वेसँग 2-1 ले पराजित हुन पुग्यो। खेल सकिएको हुइसल बज्दा 2 लाख दर्शक उपस्थित विशाल माराकाना स्टेडियममा यस्तो सन्नाटा छायो जुन क्षण सायद ब्राजिलले आजसम्म पनि बिर्सन सकेको छैन। दर्शकहरू स्तब्ध बने। एउटा गहिरो सुनसान र अकल्पनीय आघात थियो त्यो। यो हार ब्राजिलियनका लागि इतिहासकै ठूलो पीडा बनेर रह्यो। 2014 को मेस्सीको टिमले विश्वकपको फाइनल हार्दाको भन्दा कैयौँ गुणा बढी पीडा ब्राजिलको यो हारमा लुकेको थियो। ब्राजिलको हारपछि ब्राजिलियनहरू सामूहिक शोकमा डुबे। खेल सकिँदा यो हार पत्याउनै नसकेर केही फ्यानलाई मैदानमै हृदयघात भएको थियो। देशैभरि कैयौँ मानिसले आत्महत्या गरे। ब्राजिलियन समाजमा एउटा गहिरो हीनताबोध देखियो, जसलाई उनीहरूले भितालाता वा कुकुरको मानसिकता भन्न थाले। उनीहरूलाई लाग्न थाल्यो कि ब्राजिल कहिल्यै पनि विश्वको अगाडि उत्कृष्ट बन्न सक्दैन। त्यस दिन ब्राजिलको टोलीले सेतो रङको जर्सी लगाएको थियो। यो हारलाई यति अशुभ मानियो कि ब्राजिलको त्यो सेतो जर्सीलाई सधैँका लागि प्रतिबन्ध लगायो। सन् 1953मा एउटा राष्ट्रिय प्रतियोगिता मार्फत नयाँ जर्सीको डिजाइन गरियो, जुन आजको प्रसिद्ध पहेँलो र हरियो जर्सी हो। यो कथाको सबैभन्दा दुखद र अमानवीय पाटो भनेको ब्राजिलका गोलकिपर मोआसिर बार्बोसाको व्यक्तिगत जीवन हो। घिगियाको 79औं मिनेटको त्यो गोलका लागि पुरै देशले बार्बोसालाई दोषी देखायो। उनी त्यस समयका उत्कृष्ट गोलकिपर मध्येका एक थिए, तर त्यो एउटा गल्तीले उनको बाँकी जीवन नर्क बनाइदियो। ब्राजिलियन समाजले उनलाई कहिल्यै माफ गरेन। उनी जहाँ जान्थे मानिसहरू उनलाई सराप्थे। सन् 1993मा उनी ब्राजिलको राष्ट्रिय टोली भएको क्याम्पमा खेलाडीहरूलाई भेट्न जाँदा उनलाई अपमानजनक ढङ्गले भित्र छिर्न दिइएन, किनकि उनी अशुभ मानिन्थे। आफ्नो मृत्युभन्दा केही समयअघि बार्बोसाले रुँदै भनेका थिए, ब्राजिलको कानुन अनुसार कुनै पनि अपराधको अधिकतम सजाय 30 वर्ष हुन्छ, तर मैले नगरेको अपराधको सजाय 50 वर्षसम्म भोगिरहेको छु र आज पनि भोग्दैछु। 7 अप्रेल सन् 2000मा बार्बोसाको गरिबी र एक्लोपनामै मृत्यु भयो। फुटबल इतिहासले उनलाई एउटा यस्तो खलनायक बनायो जसमा उनको कुनै भूमिका थिएन।
माराकानाजोको त्यो गहिरो घाउले ब्राजिलियन फुटबललाई एउटा नयाँ दिशा पनि दियो। त्यो हारले उनीहरूलाई सिकाएको थियो कि केवल प्रतिभाले मात्र पुग्दैन, मैदानमा अनुशासन र मानसिक दृढता पनि चाहिन्छ। त्यसको 8 वर्षपछि अर्थात् सन् 1958मा स्विडेनको मैदानमा 17 वर्षका एक किशोरले ब्राजिललाई विश्व विजेता बनाए। ती खेलाडी थिए एड्सन अरान्ते दो नासिमेन्तो अर्थात् पेले। पेलेले ब्राजिललाई पहिलो पटक विश्वकप दिलाए र माराकानाजोको त्यो कालो छायालाई सधैँका लागि मेटाइदिए। पेलेले पछि भनेका थिए, मैले सन् 1950मा मेरा बुवालाई माराकानाको हारमा रोएको देखेको थिएँ। त्यही दिन मैले बाचा गरेको थिएँ कि म देशको लागि विश्वकप जित्नेछु। पेले नै एकमात्र यस्ता खेलाडी हुन् जसले ब्राजिलका लागि 3वटा विश्वकप उपाधि जितेका छन्। उनी 3 विश्वकप जित्ने विश्वकै एकमात्र खेलाडी हुन्। उनले सन् 1958, 1962 र 1970 को विश्वकप जिते। उनीपछि सन् 1994 र 2002 को विश्वकप जितेको ब्राजिल सबैभन्दा बढी विश्वकप जित्ने देश हो। आज माराकाना स्टेडियम आधुनिक भइसकेको छ। ब्राजिलले 5 पटक विश्वकप जितिसकेको छ र यसलाई फुटबलको मक्का भनिन्छ। तर सन् 1950 को जुलाई 16 को त्यो दिन ब्राजिलको इतिहासको पुस्तकमा एउटा यस्तो पाना हो जसलाई पल्टाउँदा आज पनि पुराना पुस्ताका मानिसहरूको मुटु काँप्छ, खास गरी ब्राजिलियनहरूको। माराकानाजोले सिकाउँछ कि फुटबल केवल 90 मिनेटको खेल मात्र होइन, यो देशको अर्थतन्त्रको ऐना हो, यो राजनीतिको गोटी हो, यो सामाजिक संस्कृतिको अभिन्न अङ्ग हो र यसले मानिसको जीवनलाई भुइँबाट आकाशमा पुर्याउन वा जीवनभरका लागि नर्क बनाउन पनि सक्छ। त्यसैले त भनिन्छ, football is not just a game, it is life.